सबैजनालाई नमस्कार। बिपिन जोशीको बारेमा हामीले लामो समयदेखि आम नेपालीहरूले एक प्रकारको प्रार्थना गरिराखेका छन् र परिवारले पनि लामो समयदेखि उनलाई कुरिराखेको छ। 2023 अक्टोबर 7 मा इजरायल र प्यालेस्टाइन बीचको युद्धको क्रममा त्यसै दिन नै हमासद्वारा बेपत्ता पारिएका, अपहरण गरिएका नेपाली विद्यार्थी बिपिन जोशीका बारेमा विभिन्न किसिमका चर्चा परिचर्चा भइराखेको छ। र अहिले हमासले हिजो मात्र अर्थात् यानि कि सेप्टेम्बर 20 मा उसको कब्जामा रहेका 48 जना बन्दीहरूको तस्बिर सार्वजनिक गरेको छ र जसलाई उसले फेयरवेल पिक्चर भनेर शीर्षक दिएको छ। त्यसमा नेपाली विद्यार्थी बिपिन जोशीको पनि नाम रहेको छ। र हमासले किन यो पिक्चर अहिले सार्वजनिक गर्यो त भन्दाखेरि 2023 अक्टोबरपछि जुन युद्ध भयो र त्यसपछि भएका युद्ध विरामका सम्झौताहरू इजरायलले पालना नगरेको र हिजो मात्र पनि इजरायलले हमास लक्षित गाजा क्षेत्रमा आक्रमण गर्दा कम्तीमा पनि 91 जनाको मृत्यु भइसकेपछि उसले इजरायलमाथि दबाब सिर्जना गर्नको लागि र यदि इजरायलले यस्तै किसिमका गतिविधि कायम राख्ने हो र एकहोरो आक्रमण, एकतर्फी आक्रमण जारी राख्ने हो भने यी 48 जना बन्दीहरूको अवस्था र उनीहरू खतरामा पर्ने भन्दै इजरायललाई चेतावनी दिनको लागि उसले 48 जनाको नाम सार्वजनिक गरेको हो तस्बिरसहित। र त्यसमा एउटा कुरा के छ भने ती 48 जना बन्दीहरूको जुन फेयरवेल पिक्चर भनेर सार्वजनिक गर्यो त्यसमा उनीहरूको नाम लेखिएको छैन। त्यसमा रोन अरद जुन 1986 मा लेबनानमा आक्रमणको क्रममा थिए र उनी तात्कालीन अवस्थामा इजरायलका वायुसेवा का क्याप्टेन थिए र त्यो बेलामा उनी अहिलेसम्म उनको स्थिति अज्ञात रहेको छ र उनी जिउँदो मृत्यु भइसक्यो वा स्टिल उनी जीवित छन् भन्ने कुरा चाहिँ कन्फर्म छैन। यद्यपि धेरैको बुझाइ के छ भने उनको मृत्यु भइसकेको छ। अरदलाई तत्कालीन लेबनानमा आक्रमणको क्रममा अमल मुभमेन्टले कब्जामा लिएको थियो र पछि हेजबुल्लालाई उसले उनलाई हस्तान्तरण गरेको थियो र त्यसपछि उनको अवस्था अज्ञात अहिलेसम्म रहेको छ। र ती प्रत्येक व्यक्तिहरूको तल उनीहरूको नाम नलेखिकन हमासले रोन अरद लेखेर क्रमिक रूपमा 1 देखि 48 सम्म सबैको तस्बिर सार्वजनिक गरेको छ र बिपिन जोशीको नाम रोन अरद 38 नम्बरमा उनी त्यो क्रम सङ्ख्यामा उनको तस्बिर छ, जुन अल जजिराले आफ्नो अनलाइन संस्करणमा पनि यसलाई प्रकाशन गरेको छ। र अहिले हमासले यो तस्बिर सार्वजनिक गर्यो र यसपछि अलिकति के आशंका उब्ज्यो भने अब बिपिन जोशी सकुशल रिहा होलान् या उनको अवस्था के छ भन्ने कुरा चाहिँ सबैको कौतूहलता छ। र हामीले विचार पुर्याउनु पर्ने कुरा के छ भने यो उसले तस्बिर सार्वजनिक गर्यो र ती तस्बिरमा रहेका 48 जना जीवित छन् या कतिपयको मृत्यु भइसक्यो भन्ने बारेमा केही खुलाएको छैन। र इजरायलको पनि के आकलन छ भने ती 48 जना मध्ये कम्तीमा पनि 20 जना स्टिल अहिलेसम्म पनि जीवित रहेको उसले दाबी गर्दै आइराखेको छ। उता अमेरिकाले भने 20 जनाभन्दा कम व्यक्तिहरू मात्र, बन्दीहरू मात्र जीवित रहेको हुन सक्ने दाबी गर्दै आइराखेको छ। र अहिले बिपिन जोशीका बारेमा यसै भन्न सक्ने अवस्था छैन र हामी सबैले प्रार्थना के गर्नुपर्नेछ भने बिपिन जोशी जीवितै छन् र जीवितै घर परिवारसँग उनको मिलन हुनेछ, पुनर्मिलन हुनेछ, हुन पाओस् भनेर हामीले भगवानसँग प्रार्थना गर्नुको विकल्प छैन। र यहाँहरूलाई जानकारी गराउँ कि 2023 अक्टोबर 7 पछि यो इजरायल र प्यालेस्टाइन बीचको जुन युद्ध भयो त्यसमा अहिलेसम्म 65,288 जनाको मृत्यु भइसकेको छ भने कम्तीमा पनि 1,66,271 जना के त घाइते रहेको अल जजिराले आफ्नो समाचारमा उल्लेख गरेको छ। र अहिले त्यो बेलामा 2023 अक्टोबर 7 मा त्यस्ता लाखौँ मान्छेहरू घाइते भए र हजारौँजनाले ज्यान गुमाए। त्यो बेलामा दुर्भाग्यवश इजरायल अध्ययनका लागि गएका अन्य 10 जना नेपाली विद्यार्थीहरूले पनि ज्यान गुमाउन बाध्य भएका थिए। र अहिले त्यसपछि के त भन्दाखेरि तर बिपिन जोशीलाई चाहिँ हमासले के त भन्दाखेरि किडन्याप गरेर, अपहरण गरेर, घटनास्थलबाटै अपहरण गरेर उनलाई लगेको थियो। र एक महिना अगाडि अथवा अगस्तमा बिपिन जोशीकी आमा र बहिनी स्वयं इजरायल गएर नै इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु, अन्य मानवाधिकारकर्मी निकायहरू, इजरायलका अन्य सरोकारवाला पक्षहरू, संयुक्त राष्ट्रसङ्घका सरोकारवाला पक्षहरू र अन्तर्राष्ट्रिय निकायहरूलाई पनि प्रत्यक्ष रूपमा भेटेर अपिल गरेका थिए कि बिपिन जोशीको सकुशल रिहाईको लागि पहल गरिदिन उनको लागि अन्तर्राष्ट्रिय समुदायलाई पनि आह्वान गरेका थिए। त्यो अन्तर्राष्ट्रिय स्तरमै त्यो समाचारले एक प्रकारको चर्चा परिचर्चा पाएको थियो। र हमासलाई पनि उनीहरूले इजरायल नै पुगेर के त भन्दाखेरि सार्वजनिक रूपमा अपिल गरेका थिए। त्यो बेलामा विभिन्न तस्बिरहरू पनि सार्वजनिक भएका थिए। र अहिलेको कन्सर्न के हो भने जुन हमासको एउटा हमासको कसम ब्रिगेडले जुन तस्बिर सार्वजनिक गर्यो, त्यसपछि स्वयं इजरायलले पनि कम्तीमा 20 जनासम्म चाहिँ जीवित भएको हुन सक्ने भनेर दाबी गरी जिकिर गरिराखेको छ भने उता अमेरिकाले त त्योभन्दा कम मात्र जीवित रहेको हुन सक्ने उसको तर्क रहेको छ। यो बेलामा अब बिपिन जोशी जीवित होलान् या उनको ज्यानमाथि अरू तलमाथि केही भएको छ होला भन्ने कुरा सबैको चासो छ र अहिले कसैले पनि भन्न सक्दैन कि बिपिन जोशी जीवित छन् या उनको अवस्था के छ भनेर सबैले अनुमानको रूपमा मात्र भन्ने हो। तर हामी सबै नेपालीले गर्न सक्ने र गर्नुपर्ने एउटै मात्र कुरा के हो भने भगवान्सँग हामीले प्रार्थना गर्नु पर्यो कि बिपिन जोशी सकुशल नै छन् र सकुशलै उनको परिवारसँग पुनर्मिलन एकदम यथाशक्य चाँडो होस् भनेर हामीले भगवान्सँग प्रार्थना गर्नुको विकल्प छैन। र यसले अलिकति आशंका त उब्जाइदिएको छ, झनै यो अलिकति एक प्रकारको परिवारमा पनि एक प्रकारको चिन्ता त थपिदिएकै छ। स्टिल परिवार चिन्तित अवस्थामै रहेको छ र गभर्मेन्टले पनि भित्र एक हिसाबले त यो काम गरिराखेकै होला र अझ पनि र इजरायल सरकारले पनि जुन हमासमा आक्रमण गर्यो, सरी गजा क्षेत्रमा आक्रमण गर्यो र त्यसपछि जुन इजरायल यो हमासले जुन साङ्केतिक रूपमा एउटा इजरायलमाथि के त भन्दाखेरि दबाब सिर्जना गर्नको लागि फेयरवेल पिक्चर सार्वजनिक गर्यो। अब यसबाट इजरायलले पनि उसको दाबी छ कि हामीले सबै जीवित र मृत शरीर जतिको मृत्यु भइसकेको छ उनीहरूलाई हमासको नियन्त्रणबाट बाहिर ल्याउने उसले हिजो पनि दाबी गरेको छ र अमेरिकाले पनि त्यसलाई के त भन्दाखेरि समर्थन गरेको छ। त्यसमा इजरायल सरकार सफल होस् र बिपिन जोशी सकुशल रिहा हुन् भन्दै हामीले पनि भगवानसँग प्रार्थना गरौँ। हवस् त, नमस्कार।